गुड मर्निङ, नमस्ते सबैजनालाई। तपाईँहरू आरामै हुनुहुन्छ होला, हामी पनि आरामै छौँ। र आज चाहिँ म ग्रिन टीबाट उपस्थिति भएको छु हाम्रो भिडियोमा। ब्याक साइडमा देख्न सक्नुहुनेछ। आज चाहिँ हाम्रो दाजै युकेबाट बाबुराम राई ज्यूले चाहिँ सहयोग सुम्निमापारुहाङको लागि पठाउनु भएको थियो। त्यसैको क्रममा चाहिँ म आज सहयोग लिएर आएको छु। र यहाँ चाहिँ यो ग्रिन टीमा चाहिँ खास गरी हाम्रो सहयोगहरू कलेक्सन हुने भएको कारणले गर्दाखेरि चाहिँ प्राय ट्रस्ट अर्ग्यानिक ग्रिन टीमा चाहिँ हामी प्राय सबै प्रकारको चाहिँ सहयोगहरू कलेक्सन हुने ठाउँ। हुन त अरू ठाउँ पनि हुन्छ, तर विशेष चाहिँ यहाँ ग्रिन टीमा चाहिँ हामी टी खाँदै, ग्रिनको टी खाँदै चाहिँ हामी यहाँनिर सहयोगहरू कलेक्सन गर्ने गर्छौँ भने आज फेरि मैले पनि सुम्निमापारुहाङको लागि सहयोग लिएर आएको छु। अब एकछिनमा हामी हस्तान्तरण गर्नेछौँ डिटेल्स सबै टिपेर। र यहाँ दत्त मामाले फेरि पनि सहयोग कलेक्सन गर्दै हुनुहुन्छ।
50 लाखको
यहाँ चाहिँ खानेपानी होइन, त्यसपछि अब सुम्निमापारुहाङको अन्य जेसुकैको पनि सहयोगहरू कलेक्सन भइरहेको हुन्छ बिहान 7 बजीदेखि 9 बजीसम्म।
खाजा खर्चहरू, कपडा लत्ताहरू, सामानहरू तपाईँले धन्यवाद मलाई चाहिँ
त्यसै क्रममा हाम्रो यहाँ मेयर साहब पनि प्रायः यहीँ हुनुहुन्छ, अहिले भित्र हुनुहुन्छ।
तपाईँ आउनु सक्नुहुन्छ कि हेर्न यसरी
हामी चाहिँ अहिले हाम्रो ग्रिन टीमा छौँ है त। ल अब एकछिनपछि जोड्नेछु।
यो सबै रेकर्डिङ
यसरी मिडियाद्वारा चाहिँ सबैजनाको चाहिँ सहयोगहरू हस्तान्तरण गरिने गरेको छ।
किनकि तपाईँहरू जस्तो तपाईँहरूले नै के अरे यस्तो भोलि कुरा उठ्छ, नराम्रो हुन्छ भनेर सम्पूर्ण मिडियाकर्मीज्यूलाई म दत्त कुमार लिम्बूबाट फेरि पनि नमस्ते हजुर।
ल
हामी इमान्दारको कदरमा काम गर्छौँ, सत्य र साँचो काम गर्छौँ, हामी झुटा गर्न जान्दैनौँ। जे जसरी हुन्छ तपाईँहरूले जुन अहिले यसरी पठाउनु भएको यो सुम्निमापारुहाङको प्रतिष्ठानको लागि यसरी पैसा पठाउनुहुन्छ, हाम्रो अभिलेख, हाम्रो तपाईँहरूको पैसा कसरी राख्ने र कसरी गर्ने भन्ने कुरो चाहिँ हामीले धेरै किराँत राई यायोखा, किराँत याक्थुङ चुम्लुङ, सुनार सेवामा अनि किराँत यायोखा समाज गरी र हर्क साम्पाङज्यूको नेतृत्वमा हामी यति सबैले गरेर चाहिँ नियम पालनको साथमा हामी काम गरेका छौँ। कुनै पनि हामीमा अप्रवास हुने छैन। यो जसले अप्रवासका कुरा गर्छ त्यो मान्छेहरूले हामीलाई आएर खोज तलास गर्नुहुने हामी चाहिँ एकदमै प्रतिबद्धता छ हाम्रो। तपाईँहरू आउनुहोस्, तपाईँहरूको जहाँ जहाँ जे जे समस्या छ त्यो सबै गर्न हामी तयारी छौँ। यसै क्रममा आज 2024 2081 साल 8 महिना 24 गते सदा झैँ यो हाम्रो ग्रिन टीमा चाहिँ सहयोग आएको छ। यो सहयोगको म वाचन गर्नुभन्दा पहिले म हाम्रो मेयरज्यू, यता हाम्रो गुरुजी, यहाँ भान्जी आउनु भएको छ, यता भान्जा उभिनु भएको छ, सबै मिडियाहरूलाई फेरि मेरो एकमुष्ट नमस्कार सेवारो भन्न चाहन्छु। अहिले यसै क्रममा यो हाम्रो 21/16/78 10 बाबुराम राईले चाहिँ के अरे उहाँबाट चाहिँ धरान समाज युकेबाट चाहिँ 1 लाख रुपियाँ चाहिँ हाम्रो यो सुम्निमापारुहाङमा गर्नुभएको छ र यसलाई केही विवरण उहाँले लेख्नु भएको छ। त्यो अनुसार दुई शब्द हाम्रो यता भान्जीले सुनाइदिन म अनुरोध गर्न चाहन्छु।
नमस्ते सबैजनालाई, मेरो साइनो अनुसारको सबैजनालाई नमस्ते। आज चाहिँ एउटा सानो सहयोग लिएर आएको छु। हाम्रो दाजै हुनुहुन्छ श्री बाबुराम राई र श्रीमती दिपा राई लिम्बू। खोटाङ जिल्ला जन्ते ढुङ्गा गाउँपालिकामा जन्म भई हाल साउथ वेल्स बेलायतमा बसोबास गर्नुहुने भूतपूर्व ब्रिटिस आर्मी 21/16/78 10 बाबुराम राई र श्रीमती दिपा राई लिम्बूज्यूले सुम्निमापारुहाङ प्रतिमा निर्माण अभियानलाई आफूले सकेको सहयोग गर्ने धरान समाज युके मार्फत मेयर साहबको बेलायत भ्रमणमा प्रतिबद्धता जनाउनु भए अनुसार रु 1 लाख सहयोग दिनुभएको छ। साथै प्रतिमा निर्माणको काम सम्पन्न नभएसम्म हरेक वर्ष रु 1 लाख निरन्तर आर्थिक सहयोग गरिरहनुहुने प्रतिबद्धता दिनुभएको छ र जय सुम्निमापारुहाङ भन्नुभएको छ। त्यसै गरी कोका खानेपानीमा पनि रु 1 लाख सहयोग गर्नुभएको छ। अनि आरा धरानमा फलाइचा र टेबल बनाइदिनु भएको छ भने अन्य कामहरू हुँदा पनि खाजा पानीको लागि सहयोग गर्नुभएको छ। ल धन्यवाद, मेरो यति नै थियो।
र यति गर्दा गर्दै यसलाई हस्तान्तर गरौँ कि अनि त्यस पछाडि
ल।
म कुरा।
त्यो हतारमा के लेखिएको छ है, त्यो लेखेकोहरू पनि रिसिप्टमा पनि नामहरू हेर्नु।
ल एकदम क्लियर छ,
हाम्रो अभिलेखमा यता रहन्छ, कार्बनमा छ होइन, त्यसमा पनि यता मिस्टेक हुनु भएन नामहरू होइन,
छ, नाम ठिकै छ होला,
नामहरू
सबै ठिक छ होइन?
दिपा राई लिम्बू। ठिकै छ। बाबुराम राई।
डबल चेक गर्नुपर्छ जहिले।
यसै गरी हाम्रो एकजना फेरि इलाम सन्दकपुर बाट चाहिँ यहाँ केही डोनेसन आएको छ। यो पनि हाम्रो मिना भान्जीबाट चाहिँ यसको दुई शब्द सुनाइदिनु हुन म अनुरोध गर्न चाहन्छु।
नाना आउनु यता।
नमस्कार सेवारो, गुड मर्निङ।
अलिक साह्रो बोल्नुपर्छ।
संस्कृति रहे हामी रहन्छौँ, हामी रहे देश रहन्छ भन्ने खालको स्लोगन छ हामीसँग होइन। संस्कृति रह्यो भने चाहिँ मान्छे रहन्छ अरे, मान्छे रह्यो भने मात्रै देश रहन्छ, देश बन्छ भन्ने छ। अनि यही अभियानलाई चाहिँ के अरे गर्दै महसुस गर्दै चाहिँ के अरे दाताहरूले सुम्निमापारुहाङ प्रतिमा निर्माणलाई सहयोग गरिराख्नु भएको छ।
भयो 5
हतार हतार छ, हामीलाई पनि भर्खर पैसा निकालेर आएको, सबैलाई हतार छ। म छोटो मिठो पढिहाल्छु उहाँको ठेगाना। उहाँ मेरो जन्मघर चाहिँ इलाम सन्दकपुर गाउँपालिका 1 माईपोखरी 1 गाउँ आलुबारी, हाल बसाइ चाहिँ काँकरभिटा मेचीनगर 7 भन्नुभएको छ।
अठाइदिनु
प्यारी भिटा झापा र म महेन्द्र कुमार राई र मेरो श्रीमती सरिता राई र छोरी सोमिया राईको तर्फबाट रु 55,505 रहेछ सानो सहयोग गरेको छौँ सुम्निमापारुहाङ निर्माणका लागि।
के छ त, राम्रै आयो।
र अहिलेका जल्दा बल्दा नायिका परीक्षा लिम्बूको कुरा गर्नुभएको छ।
छोडिदिनु, छोडिदिनु, होस् होस्।
यो चाहिँ हाम्रो नायिका परीक्षा लिम्बू भन्ने अस्तिको दिन आउनु भएको थियो, बहिनीले चाहिँ उहाँले चाहिँ हामीलाई जोड्नु भएको हो। अनि यो 5,555 चाहिँ मामालाई म हस्तान्तरण गर्छु।
55,000 55,000 55,555।
ए पैसा यो झुक्किन्छ, 55,555।
धन्यवाद। यति भन्दै सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, हामी यो सुम्निमाको लागि कुनै म यहाँ सुन्न आएको छ, कति पैसाहरू चाहिँ अर्को कता कता भएको छ भन्छ, अनि कोका खोलाको पनि पैसा केही रकमहरू के भएको छ। जति सक्दो तपाईँहरूले केही समस्या पर्यो भने मलाई तत्काल फोन गर्नुहोला। कहाँ आएको पनि छ अरे भन्ने कथा सुन्छु, त्यो चाहिँ तपाईँहरूले अप्रभस नहोस्। मेरो 9810520874 नम्बरमा सम्पर्क राखेर कसलाई पठाउनु भएको त्यो पैसा छिटो तपाईँहरूले गरिदिनुहोस्। यसै भन्दै म अर्को पनि यहाँ एउटा वाचन गर्न चाहन्छु, त्यो मेरो फाइल दिनु त। हिजो एकजना भाइले यो इलामबाट, इलाम हो कि कताबाट उहाँ आउनुभएको थियो। मामा तपाईँप्रति हामी धेरै विश्वास छौँ भनेर चाहिँ उहाँले चाहिँ यो रोज गार्डनमा चाहिँ दाता बमबहादुर लिम्बू र श्रीमती कमलादेवी राई काने पोखरी आइतबारे मराङबाट चाहिँ उहाँले 10,005 रुपियाँ चाहिँ सुम्निमापारुहाङलाई गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन म चाहन्छु। ऊ यसरी जसले दिए पनि म अन्तमा यो मेरो चाहिँ कसम छ, वाचन गरेर छोड्छु। प्रायः मैले सबै वाचन गरेरै छोडेको छु। कोही कोही बेला मैले झुकेर वाचन गरिनँ त्यो भने त्यो चाहिँ एकदम इमर्जेन्सी परेको हुन्छ, तर म खातामा लेखेर यो चाहिँ कम्प्लिट गर्न म गर्छु। कुनै अप्रभस नहोस्। र मेरो फेरि पनि नम्बर भने 9810520874। त्यसमा जति सक्दो छिटो तपाईँहरूले यो के के कहाँ कहाँ के के पठाएको छ त्यो पैसाको मलाई चाहिँ खबर दिनु भन्ने लाग्छ। यसै गरेर देश विदेशमा रहनुभयो सबैलाई मेरो दत्त कुमार लिम्बू केही गल्ती मैले बोलेँ भने पनि क्षमा प्राप्ति गर्दै सेवारो भन्न चाहन्छु।
मेरो त त्यस्तै त्यस्तै हुन्छ भन्नु न के थियो।
हजुर
उनीहरूलाई हाँस्छु।
ए ठिकै छ, ठिकै छ। भोलि हाम्रो उ छ, जीवनजीलाई म एकछिन फोन गर्छु।
दाइ पनि एउटा केही भन्नुहुन्छ?
भोलि हाम्रो फेरि श्रमदान छ है, त्यो त तपाईँहरूको त्यो उबाट
ए मेरो बोल्नुहुन्छ
ल है त। म हो म एकछिन फोन गर्छु ल।
श्रीमती सरिता राई।
अलि बिजी छु अहिले, अलिकति बिजी छु ल। अब म बोलेँ है ल। के गर्ने, समय जहिले पनि हामीलाई होइन नपुगिराखेको जस्तो जस्तो हुन्छ। के गर्ने, काम थुप्रो छ होइन, एउटा मात्रै हुन्न, केही छैन। हाम्रो चाहिँ पहिला यसो यो कता माला लगाइदिउँ होइन। ल यहाँलाई अन बिहाफ होला होइन, हुन चाहिँ, तर यो गर्ने ल
अब त्यही त हाँस्छु मेरो।
ल दिदीलाई पनि लगाइदिन्छु ल।
यो यो महेन्द्र राई, श्रीमती सरिता राई, सेमीमाया राईको खदा मैले लगाएको
है। ल ल हस्, मैले बोलेँ है त है, त्यो
ल।
अलि मिलाइदिनु, अलिक मिलाइदिनु न खै ल मिलाइदिनु।
बैठकले फोन गरेको कि भएकोले के गर्नु। ल धन्यवाद सबैलाई। हाम्रो के अरे रोजन सर को हाम्रो मिसेस बहिनीको नाम चाहिँ के पो कसो पो, उहाँ अमृता
अमृता,
आफ्नो कति भयो त?
बहिनी ले सहयोग जुन उहाँ को को हुनुहुन्छ, को को भन्नुभयो उहाँ, I mean like नाम के हो?
बाबुराम राई।
बाबुराम राई,
बाबुराम राई र उहाँको ओके मिसेस दिपा राई को तर्फबाट नमस्कारहरू।
श्रीमती दिपा राई।
अनि दिदीको के छ?
महेन्द्र कुमार राई।
यो चाहिँ महेन्द्र कुमार राई, सरिता राई र सेमिया राई, सोमिया राई।
हो हो हो, उहाँहरूको तर्फबाट हामीलाई चाहिँ सहयोग प्राप्त भयो। कति भयो भन्ने कुरा वाचन भइसकेको छ। खुसी लाग्छ। हामी चाहिँ नै अब बिहानैदेखि नै होइन अभियानमा जुट्छौँ। यो पनि मेरो एक खालको कार्यालय नै हो भन्दा पनि हुन्छ होइन। यो कार्यालयमा चाहिँ म रिसिभ गर्छु, नगरपालिका कार्यालय चाहिँ म फेरि त्यहाँ डेलिभर गर्छु। भन्नुको मतलब नगरपालिका चाहिँ दिने होइन, यो चाहिँ लिने कार्यालय जस्तो होइन, सहयोग लिने मेरो मतलब कुनै अभियान र विकास कार्यको लागि। र यसरी चाहिँ नै हामीले अब काम गरिरहेछौँ। अब यसमा तपाईँहरूको साथ सहयोग सधैँभरि रहिरहेको छ, रहिरहोस् त्यही भन्न चाहन्छु। र सुम्निमा र पारुहाङले हामी सबैलाई आशिष दिनुपर्छ। अब त्यसो नगर्नु, त्यसो नगर्नु, के अरे त्यसो भएको कारणले गर्दाखेरि अब हामीले काम गरिराखेका छौँ होइन। त्यही हो, जन्मेपछि मर्नुपर्छ भन्ने सत्यलाई सधैँभरि प्रत्येक घडी सम्झिएर बाँच्ने मान्छे हुँ म। यसले गर्दाखेरि अब मर्नु अगाडि केही राम्रो काम र महान कार्यहरू गर्नुपर्छ भन्ने मेरो चेतनाले अराउँछ। त्यसो भएको कारणले हरेक प्रयासहरू गरिरहन्छु म, विभिन्न खालका प्रयासहरू गर्छु। अरू नगर प्रमुखहरूभन्दा नितान्तै फरक मान्छे हुँ म। त्यसो भएको कारणले गर्दाखेरि अब सबैलाई जुट्नका लागि आह्वान गरिरहन्छु। अब अहिलेको सिनेरियो के छ भने हिजो आज अलिकति यो भनौँ न हाम्रो श्रमदानप्रति अब खासै त्यस्तो समर्थन नगर्ने, मन नपराउने भनौँ न, मलाई मन नपराउनेहरूले चाहिँ अलिकति केही प्रपञ्चहरू होइन गरिराखेको अवस्था मैले चाहिँ यसो देख्दैछु। कोका खोलाको पानीको कुरा पनि गरेर छ अस्ति होइन, त्यो म त अब त्यो तिनीहरूको त्यो फोहोर सोहोर पढिराख्ने कुरो पनि आउँदैन होइन। अनि त्यसमा कोका खोलाको पानीको कुरा पनि गरेर छ, दाइले अघि भन्नुभयो होइन। त्यसमा चाहिँ नि अब 72 जना जति मान्छे हामी जहिले काम लगाउँथ्यौँ त्यतिकै त्यो काम के अरे पानी आएको छैन। 98 दिनमा 44 किलोमिटर समथिङ पानी आउनु भनेको चाहिँ it's not joke है। त्यसको लागि चाहिँ त्यो मान्छेहरूले खाएको खाना खाजा ती सबै कुरा चाहिँ हामीले दाताहरूले दिएको पैसाबाट नै हामीले जो गरेका थियौँ। र खाना खाजाको लागि 50 लाख लाग्यो के जति लाग्यो भनेर पनि आएको रहेछ। अब खाना खाजामा कति लाग्छ भन्ने कुरा एकचोटि हेर्नका लागि यसो चाहिँ नि होइन यसपालि यो श्रमबार आइदिए पनि हुन्थ्यो होइन। हामी कति खान्छौँ, कतिजना मान्छे आउँछ होइन भन्ने कुराहरू यहाँहरूले प्रत्यक्ष बुझ्नुहुने थियो, म त्यो भन्न चाहन्छु। र के अरे पाइप खै कतिको किन्यो भनेर अब त्यो पाइप पनि एकचोटि हेर्न आए पनि हुन्थ्यो होइन। कति किन्या हो, कस्तो बाटो किन्या हो, कहाँदेखि कहाँसम्म किन्या हो भन्ने कुराहरू यहाँहरूले प्रत्यक्ष रूपमा देख्नुहुने थियो। अब त्यो आउनुहुन्न होइन, अब घरमा बसेर खोज पत्रकारिता हुँदैन। हेर्नुहोस्, खोज पत्रकारिता गर्नका लागि चाहिँ अब दत्त दाई हो यहाँ हाम्रो, मेरो सबै कुरा उहाँले नै अहिलेसम्म गरिराख्नु भएको छ यो श्रमदानको अभियान अन्तर्गतको। त्यसले गर्दा उहाँलाई भेट्ने हो होइन, उहाँलाई भेट्ने हो, खाता सबै उहाँले देखाउनुहुन्छ कि फोटो खिचेर लानुहोस्। र त्यो हेरिसकेपछि तपाईँको चाहिँ नि केही कुनै त्यस्तो खालको देखियो भने बल्ल भन्ने हो। अब अभियानमा आएकै छैन, श्रमदानमा आएकै छैन होइन, कति पैसा आएको हो, कति खर्च भएको हो भन्ने खाता हेरेकै छैन, कसरी खोज पत्रकारिता भयो होइन? अब जस्तै मैले के बोकेको छु भनेर थाहा पाउनुलाई त मेरो गोजी छाम्नु पर्यो होला नि। अब गोजी नै छामेको छैन होइन। अब यतापट्टि हर्क साम्पाङले चाहिँ नि 1 लाख रुपियाँ बोकेको छ भनेर भन्छ, भरे हेर्दा त चाबी पो, अनि यस्तो पो छैन त, छ त छ छैन। अनि खोज पत्रकारिता भनेको त खोज्ने हो नि त, दाइले के बोक्नु पर्छ छाम्ने हो नि होइन र, स्क्यान गर्ने होला होइन है, कतै मेटल डिटेक्टर छ कि डिटेक्टरले मेटल पो बोकेको छ भन्ने होला, जुत्ता पनि स्क्यान गर्नुपर्छ होला।
त्यतिकै हावामा पर बसेर खोज पत्रकारिता गर्छु, छक्क पर्छु होइन, अचम्म लाग्छ। अनि यस्तो खालको चाहिँ काम नगर्नु होला, त्यो भन्न चाहन्छु। अब सुम्निमापारुहाङको लागि पनि अब के हुन्छ कसो हुन्छ, के हुन्छ कसो हुन्छ, आउनु न, हामी देखाइहाल्छौँ होइन। हरेक पैसा तपाईँको चाहिँ 1 रुपियाँ 1 पैसा पनि तपाईँले चाहिँ मिडिया नराखी नलिनु भनेर मैले भनेको छु। के लिनु भएको छ त होइन?
छैन।
त्यो चिज हो। त्यसले गर्दाखेरि यस्तो खालको चाहिँ मान्छे मलाई कहाँनिर चित्त दुख्छ भने नि होइन, मन दुख्छ र रिस पनि कतिखेर उठ्छ भने, म एउटा सफा मान्छे हो क्या। सफा मान्छेलाई दाग लगाउने जब कोसिस हुन्छ नि होइन, विरोध गर्नु मुद्दा लाउनु केही छैन, त्यो गरिराख्नु, त्यो नाथे दिनमा एउटा मुद्दा आउँछ के छ र मलाई। तर जब नहुने नहुने आरोपहरू जब आउँछ, त्यत्रो काम गर्ने मान्छेलाई होइन, नेपालको इतिहासमा म जति काम गर्ने जनप्रतिनिधि पायो यो देशले? प्रश्न गर्छु म है, प्रश्न गर्न चाहन्छु, पायो? ल कुनै जनप्रतिनिधिले यत्रो धेरै श्रम गर्यो, गरायो, धुस्रै र फुस्रै तपाईँको चाहिँ ए ढुङ्गा उचालेको छ, दुनियाँ गरेको छ होइन। म त घुम्ने कुर्सीमा नीति बनाउँदै बस्ने हो खास, त्यो काम पनि मैले गरिरहेको छु होइन। तर यत्रो काम गर्दाखेरि पनि अब त्यो खालको छैन, घरि के भन्छ, घरि मासु खायो, घरि के खायो, खान्छौँ मासु त खुवाउनुहुन्छ त, भोलि पनि खाइन्छ होइन, खाइन्छ, प्रत्येक हप्ता खाइन्छ। अब खानु भनेर पैसा आउँछ होइन, मासु भात खुवाउनु भनेरै आउँछ, सशर्त अनुदान भन्छ नि, त्यस्तो आउँछ क्या। अनि मासु भात खुवाउनु भनेर उताबाट 50-60 हजार पठाइदिएपछि हामीले चाहिँ चना र भुजा मात्रै खुवाउनु,
1 लाखको त मिलियनमा मिलियन।
एकछिन न, चना र भुजा मात्रै खुवाउनु, एउटा चाउचाउले यसो झारो टार्नु मिल्छ? मिल्दैन नि होइन। त्यहाँ मासु र भातै खुवाउनु पर्यो। अनि मासु भात खाएकोमा के को दुःख होइन? विरोध गर्ने साथीहरूले पनि आउनु न मासु भात खानु क्या होइन, आउनु, हामी तपाईँले काम गर्नु पर्दैन, हामी चाहिँ विरोधी हौँ भनेर विरोधीको उनी लगाएर आउनु, यस्तो प्लेकार्ड हामी विरोधी हौँ भनेर यसो उभिराख्नु होइन, 5 मिनट उभिनु, ठुल्ठुलो चोक अलिक धेरै त्यहीँ दिनु लाउँछु, बरु हामी नखाउँला होइन। अनि खाएको कुरा के गरेको त्यो पनि मैले चाहिँ नि नगरको पैसा खाएको हो र खुवाएको हो र है। ऊ युकेबाट भात खानु भनेर आउँछ होइन, हङकङबाट पानी खाजा खुवाउनु भनेर आउँछ। अनि त्यो कुरा गरेर के गर्ने हो? कस्तो बेइज्जत यो, के भन्ने अब भन्दाखेरि असभ्य हुन्छ होला, भन्दिनँ है है है।
मलाई हाँसो लागेर
नाङ्गा मान्छेहरूले हामीलाई चाहिँ नि होइन, नाङ्गा मान्छेहरूले नि हामीलाई पनि तपाईँको चाहिँ नि होइन के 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 दाग लगाउन खोज्छन् कि नाङ्गो मान्छेले हामी जस्तो तपाईँको चाहिँ नि पवित्र मनको पवित्र कर्म गर्ने होइन मान्छेलाई चाहिँ त्यो भन्न मिल्दैन हौ है। आजभन्दा तपाईँको 25 वर्ष पहिला के थियो त है, सबै सबै खोजेर खोज पत्रकारिता है, चन्दा उठायो भन्ने आयो, कति उठायो, कहाँ उठायो, कसलाई कोबाट उठायो होइन, कुन मितिमा उठायो, छैन केही पनि, अफवाह फैलायो है। मैले अस्ति भनिसकेको छु घटनाक्रम के भएको हो भन्ने। त्यसरी निर्दोष मान्छेमाथि चाहिँ नि तपाईँको चाहिँ नि भएको दुर्व्यवहारप्रति उसले त मेरो पक्षमा पो लेख्नुपर्ने हो त होइन र? जे पनि भनेको छ, जे पनि भनेको छ। र यो खालको कुराले चाहिँ तपाईँको राम्रो गरेको छैन। मैले हिजो गृहमन्त्रीलाई पनि पत्र पठाएको छु, अब देशको मन्त्री हो या पार्टीको मन्त्री हो हेर्न बाँकी छ। पार्टीको मन्त्री भए त के गर्थ्यो र होइन, देशको मन्त्री भए त उसले त त्यस्तो बोल्न पाउँदैन। म भन्दैछु पत्रकारलाई अत्यन्तै सम्मान गर्ने मान्छे हो होइन, पत्रकारहरूकै नाममा एउटा पत्रकारिताको एउटा पार्क बनाउनु पर्यो भनेर सोचिरहने मान्छे हो, त्यस्तो अरू कोही पनि छैन है। तर पत्रकार हुँ भन्दैमा होइन जे पाए त्यही भन्न मिलेन क्या। पत्रकार हुँ, म पत्रकार हुँ भनेर दाइले नहुने नहुने लेखिदिनु मैले होइन, अनि पुरै फैलाइदिनु मैले, कस्तो पत्रकार हुन्छु त म त्यसो भए? हुने कुरा भने ठिक छ, प्रमाणित गरेर ल्याउनुहोस् होइन, प्रमाण लिएर आउनुहोस् है, प्रमाण लिएर आउनुहोस्, मलाई दोषी करार प्रमाणित गरेर देखाउनुहोस् है, मलाई दोषी प्रमाणित गराएर देखाउनुहोस् कि तपाईँको 1 मिनटमा म पद छोडेर धरान छोडेर जान्छु है।
त्यो तपाईँको निष्ठाका साथ काम गरिरहेको छु। म आज संसारसँग चाहिँ तपाईँको खुलेर बोल्न कसरी सकिरहेको छु, त्यो निष्ठा छ नि। अझ केही प्रमाण चाहिँ छैन होइन। मासु खायो, पाइप किन्यो, मासु नखाइ हुन्छ, पाइप नकिने केमा आउँछ त? हावामा यसो गरेर नक्सामा तपाईँहरू जस्तो तपाईँको चाहिँ बाटोमा मात्रै पिच बनाएर होइन, धुलो र हिलोमा यथार्थमा चाहिँ त्यस्तो छ नि त होइन। बाटोमा चाहिँ पिच कहिले भयो भने 36 सालमा भयो अरे पिच। नक्सामा मात्रै काम गर्ने मान्छे होइन म। हामी वास्तवमा काम गर्छौँ है। पिच भन्यो भने पिचै बनाएको हुन्छ होइन, पानी ल्याइयो भने पानी लिएकै हुन्छौँ हामी। त्यसले गर्दाखेरि त्यस्ता कुराहरू तपाईँहरूले नगर्नु होला, म त्यो भन्न चाहन्छु। अब केही छैन, अब यता धन्यवाद दिनुपर्ने, उता फेरि कता के गयो होइन, केही छैन, त्यो पनि अब धन्यवाद सहितको होइन, धन्यवाद सहितको छ। र असल पत्रकारिताको सधैँभरि सम्मान गर्छु, प्रेस स्वतन्त्रताको पनि सम्मान गर्छु। पत्रकारलाई अत्यन्तै सम्मान गर्ने मान्छे हुँ म। हरेक मेरो बोलीमा, हरेक कार्यक्रममा मैले पत्रकारलाई राम्रोसँग सम्बोधन र प्रशंसा गरेको हुन्छु। तर पत्रकारिताको नाममा नहुने आरोप होइन, त्यो पनि धरानको प्रमुख जस्तो व्यक्तिलाई होइन, कुनै एउटा छैन बाटोमा हिँड्दै गरेको केटा त होइन अर्को साम्पाङ होइन, भलै 100 रुपियाँभन्दा तलको दामको चप्पल लाएर हिँड्छ, तर होइन बाटोमा हिँड्दै गरेको एउटा फुच्चे केटा त होइन होला नि त होइन। यत्रो धरानमा चाहिने तपाईँको के अरे तपाईँको बहुमतले जितेको मान्छेलाई जथाभावी भन्ने, मेरो पछाडि पार्टी छ, म त पार्टीको मान्छे हो, मेरो सरकार छ भन्दैमा त्यसो गऱ्यो भने चाहिँ अब दिनहरू कम हुँदै जान्छ होइन, त्यो नभनौँ। र यति भन्न चाहन्छु, सबैलाई धन्यवाद छ। सधैँभरि होइन राम्रो कामहरू गर्दै जाउँ, जुटिरहौँ, सबैलाई अनुरोध गर्न चाहन्छु। नमस्कार।
यस्तो काम गर्ने यो अहिले हाम्रो नेपालमा के अरे मेयर छैन भने उहाँको मेयर जस्तो होइन कि उहाँको पछाडि मेरुदण्ड भएर म जस्तो काम गर्ने पनि नेपालमा निकाल्नुहोस्, म जस्तो काम गर्ने निकाल्नुहोस् क्या, म जस्तो इमान्दार काम गर्ने निकाल्नुहोस् क्या। म यही नै भन्न चाहन्छु। यति भन्दै मेरो सेवा गरेँ।
हेलो, तपाईँहरूको मैले जुन यो श्री बाबुराम राई र श्रीमती दिपा राई लिम्बूज्यूको चाहिँ मैले आज सहयोग चाहिँ मैले हस्तान्तरण गरिसकेको छु र उहाँहरूको नाममा पाएको खदा मैले पनि लिइसकेको छु र उहाँको फोटो र जुन यो डिटेल्समा चाहिँ राखिदिएको छु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। दाजै नाना, हजुरहरूले दिनुभएको सहयोग चाहिँ एकदम धेरै भ्यालु हुनेछ। जुन यो सुम्निमापारुहाङ बन्दै गरेको प्रतिमामा चाहिँ राम्रोसँग लाग्नेछ र फेरि पनि वर्षै पछि चाहिँ 1-1 लाख गर्ने भनेर चाहिँ प्रतिबद्धता लिनुभएको रहेछ। तपाईँले धेरै धेरै धन्यवाद। यसरी नै सहयोग गर्दै जानुहोला है त। हवसलाई जानकारी गराएँ। आजलाई मेरो भिडियो यति नै। धन्यवाद नाना दाजै। र यो चाहिँ तपाईँहरूको भाउचर हो है। यो चाहिँ तपाईँहरूको भाउचर हो। यो भाउचर म फोटो खिचेर हजुरलाई पठाइदिन्छु, त्यसपछिदेखि पछि डिटेल्स हेर्नको लागि सजिलो हुन्छ। र सहयोग चाहिँ आज हाम्रो सुम्निमापारुहाङको लागि 2जना प्लस 3जना, मामाले 1जना भन्नुभयो। यो बाबुराम राई र दिपा राई लिम्बूज्यू चाहिँ यता मेरो तर्फबाट भयो भने महेन्द्र कुमार राई इलामबाट चाहिँ र श्रीमती सरिता राई अनि छोरी सोमिया राई चाहिँ नाना, हाम्रो नाना मिना सिंहक नाना, उहाँले सहयोग लिएर आउनुभएको छ। हाम्रो मिना नाना समाजसेवी, ब्युटिफुल नाना, मनको सौन्दर्य भएको नाना। ल आजलाई।
हिजो पैसा।